पुराना पार्टीहरूबाट देश बनेन, अब हामी बनाउँछु भन्नेहरू पनि छन्।
पाउनेले पाउँदैनन्। यो चाहिँ दिन सकेन अलिक कुशलताले।
पुरानाबाट देश बनेन, हामी नयाँ बनाउँछु भन्नेहरू छन्। बालेनजी, रविजीहरू सम्भव छ? तपाईँलाई के लाग्छ? जनताको आकर्षण त्यो छ छैन?
होइन, अब जनताले नदिन सक्ने होइन, जनताले अब समय समय अनुसार जनता पनि अलिकति।
एउटा भाष्य त बनाएको छ नि। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारू। आजको यो संवाद चक्रव्यूहमा हामी नेकपा एमालेको नेता, प्रतिनिधि सभाको सांसद, पूर्व मन्त्री भगवती चौधरीसँग आज म संवाद गर्दैछु। नेकपा एमालेभित्र पछिल्लो समय पार्टीको अनुशासनमा बस्ने र पार्टीका नीति अनुरूप अगाडि नबढे त्यस्ता व्यक्तिलाई पार्टीले निलम्बन गर्छ, कारबाही गर्छ भन्ने ज्वलन्त उदाहरण पछिल्लो समय छरपष्ट देखिन्छ। डाक्टर भीम रावल पार्टीमा करिब 4 दशक, करिब करिब 40 वर्षको योगदान पुर्याएका नेता समेत पार्टीमा अटाएनन्। कारण थियो पार्टीको नीति विधान विपरीत बाहिर पुग्नुपर्ने अवस्था बनेपछि उहाँलाई पार्टीले पार्टीको सङ्गठित सदस्यबाट किकआउट गर्यो र उहाँले आज पार्टीको लागि भन्दै नयाँ अभियान क्याम्पेन सुरु गर्ने घोषणा गर्नुभएको छ। यो कार्यक्रम तयार पार्दा कार्की ब्याङ्क्वेटमा चाहिँ तयारी तामझाम छ। डाक्टर भीम रावलले एमालेबाट अब के कार्यकर्ता तान्न सक्नुहोला? कस्तो होला त उहाँको मिसन? गैर कम्युनिस्ट पार्टीमा पुग्नुपर्ने कारण के हो? नेपालका कम्युनिस्टहरू जब विभाजन हुन्छन् त्यसपछि आफ्ना नेतालाई सत्तो श्राप गर्ने र गाली गुलोजमा उत्रिने विगत देखिन्छ। तर टुटफुटको राजनीतिमा गएका कम्युनिस्टहरूको इतिहास हेर्ने हो भने कुनै पनि नेता आजसम्म ठुलो पार्टी बन्न सकेको छैन र तिनको राजनीति बिस्तारै डिक्लाइन हुँदै सकिएको अवस्था छ। कुनै समय थियो खास गरी अझ भीम रावल जस्तै चर्चामा रहेका त्यतिखेर राष्ट्रवादी भनिने वामदेव गौतम पार्टी विभाजन हुँदा पनि थुप्रो मान्छे लिएर जानुभयो, तर अन्ततगत अहिले एमालेमा नअट्ने अवस्था पुगेको छ। हेर्नुहोस्, त्यसकारण डाक्टर भीम रावलको राजनीतिक यात्रामा एमालेका सारथीहरू कति देखेलान् त्यो अनुहारहरू आज हेर्न लायक हुनेछ। अब के यो सरकार फेरबदलको चर्चा गरिरहनु भएको छ? प्रचण्ड ओलीलाई जेल हाल्नेसम्मको धम्की र हुर्की लगाइरहनु भएको छ। कहिले पूर्व पुग्दै हुनुहुन्छ, उहाँ भन्नुहुन्छ गिरिबन्धु फाइल खोल्छु म, सुई त्यता पुग्दा मेरो सरकार ढालियो र ओली बेइमान हो, छट्टु हो र उहाँले धोका दिनुभयो भनेर उहाँ भनिरहनु भएको छ। अर्कोतिर उहाँकै कार्यकर्ता र नाम जोडिएका सेरा दरबार जस्ता काण्डहरू आउँदा यो देशका कुनै पनि नेतालाई यस्तो आरोप छैन जुन सार्वजनिक जग्गामा जोडिएका या भनौँ सम्पत्तिका नाममा अलि लोभी पापी नभएको। ओलीजीलाई गिरिबन्धु, अब प्रचण्डजीलाई त इतिहास गवाह छ, उहाँसँग कति उहाँले जनयुद्धको ताग के के गर्नुभयो। माधव नेपाल र बाबुरामको नाम ललितामा जोडिएको छ, ललिता निवासमा। डाक्टर आर्जु राणा देउवाको नाम त अब त्यत्रो टिकापुर काण्डमै जोडिएको छ, त्यो जग्गा प्रकरणमा। भनेको यो महत्त्वाकांक्षा के हो? नेताहरूमा सम्पत्तिको लालसा के हो? यी सँगै वर्तमान राजनीतिको सवालमा आज म भगवती चौधरीसँग संवाद गर्छु। मानेज्यू नमस्ते, welcome, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
मानेज्यू, काठमाडौँभन्दा बेसी जिल्लातिर बढी कार्यक्रममा व्यस्त व्यस्त देख्छु म।
अलि जिल्लै अलिकति छु, यो बिचमा चाहिँ संसद पनि थिएन, अनि अलिक पार्टीको काम पनि जनताको काम पनि बिचमा चाहिँ अब यहाँ संसद केन्द्र भागमा हुँदाखेरि जनताले धेरै गुनासाहरू राखेको थियो, वाडामा आउँदैन, यसो गरिदिँदैन, त्यसो पार्टीले पनि जिम्मेवारी दिएको।
भगवती चौधरी कस्तो नेता हो? कस्तो नेता हो तपाईँ?
म अब जनताको नेता हो, जनतालाई नै बढी माया गर्छु, जनताले पनि अलिकति मलाई माया गर्नुहुन्छ। जे होस्
पार्टी राजनीतिमा या राजनीति गर्दा जनतालाई तपाईँहरूले जनता जनता भन्नुहुन्छ, तर पार्टीको राजनीतिमा पार्टी महत्त्वपूर्ण, नेताको चाकडी महत्त्वपूर्ण कि जनताको स्वार्थ अनुसार जनताको इच्छा अनुसार काम गर्ने कुरामा चाहिँ नेता लाग्नुपर्छ लाग्छ? नेता कुन टाइपको नेता हुनुपर्छ?
होइन, जनता त अब जनताको माग मुद्दा हुन्छ, विभिन्न हुन्छ, साना हुन्छन्, अब पिल्सिएको मार्जिनलाई भनौँ गरिब विपन्न, उसको एक्सेस हुँदैन, त्यो आइदिएपछि अलिकति हामीले भने भनसुन गरिदिँदा, अलिकति सहयोग गरिदिँदा उसको एक्सेस पुग्छ भने, सहुलियत पुग्छ भने त्यो किन नगर्ने?
हजुर,
आखिर त्यसैको लागि निस्वार्थ ढङ्गले राजनीति गर्छु भनेर त्यो हिसाबले उत्रेपछि गर्नु पर्यो। अनि त्यो सहजता कसले ल्याइदिने? खालि अब आफै मात्रै माथि जाने अब उ गर्ने भनेर अलिकति बढी चाहिँ म जनतासँग चाहिँ हुन्छु।
तपाईँ जनताको नेता कि एमालेको नेता?
एमालेको पनि नेता हो, एमाले अब पार्टी सङ्गठन नभइकन फेरि हुँदैन, सङ्गठन चाहिन्छ। सङ्गठन अब एउटा विचार र आधार भएको त्यस्तो पार्टी भएको हुनाले म एमालेकै हो।
तपाईँको रोजाइ पहिलो एमाले कि सुनसरीको जनता?
सुनसरीको जनता हो अहिले, किन म प्रतिनिधि, अब जनताले मनोनयन गरेन भने जनमत हुनुपर्छ क्या। कोही पनि लिडर बन्नको लागि सबभन्दा ठुलो कुरा माथि माथि त लिडर हुन्छन् क्या, माथि माथि लिडर भइसकेपछि अब पावरमा आए पनि उ गरे पनि जनतामा के छ त, उसको जनताले अनुमोदन कुरा मात्रै होइन कि जनताले चाहेको छ कि छैन भन्ने कुराहरू पनि हेर्नु पर्यो।
भगवती चौधरी लोयालिटी र डाउन टु अर्थ, पार्टीको नेताको चाकडीमा बढी रुचाउने मान्छे हो या जनताको चाहिँ समस्यालाई बढी सम्बोधन गर्नुपर्छ भन्ने मान्छे हो तपाईँ?
प्रश्न पनि अप्ठ्यारै अप्ठ्यारै छ। चाकडी म त्यति साह्रो साह्रो अब डाइरेक्ट पनि बोल्छु, अलिकति मलाई मनमा लागेको भन्दा धेरै खरो गरी त होइन, तर पनि अब त्यसरी चित्त नबुझ्दाखेरि केही चाहिँ अब बोल्छु। त्यस कारण चाकडी त्यति साह्रो अब गरेको भए सायद भगवती चौधरी अहिले कहाँ पुगिसक्थ्यो भने जस्तो बनाउन त भयो।
अनि पटक पटक तपाईँलाई मन्त्री बनाउन पनि पहल भयो, बनाउनु पनि भएको छ अध्यक्ष ओलीले। तर पार्टीमा अहिले एउटा विषय बडो महत्त्वपूर्ण रूपमा चाहिँ अगाडि आयो र केही तपाईँका पार्टीका क्याडरहरू, सहयात्रीहरू, नेताहरू, जस्तो पार्टीको पूर्व उपाध्यक्ष डाक्टर भीम रावलको कारबाही पार्टीबाट निष्कासन हुनुपर्ने, डाक्टर भिन्दा पाण्डे र उषा किरण तिमिल्सिना केन्द्रीय सदस्यमाथि चाहिँ कारबाहीको डन्डा चलेको छ, अनुशासनको कारबाही, यो ठिक भयो या गलत भयो?
अब त्यो कुरा चाहिँ अब नेतृत्वले अब यसलाई चाहिँ केही चाहिँ अनुशासित गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि म त अब नेतृत्वकै समर्थनमा हुन्छु अहिले। अब भन्नुपर्दाखेरि अब त्यो चाहिँ बाहिर बाहिर अब बोल्नु पर्छ, पार्टीभित्र पनि अन्तरसङ्घर्षको एउटा पाटो छ। जनताको बहुदलीय जनवादले त्यसरी नै सिकाएको छ। जननेता मदन भण्डारीले प्रतिपादित गरेको सिद्धान्तमा अन्तरसङ्घर्ष पनि एउटा हो भने अन्तरसङ्घर्ष भने पार्टीभित्रै घरभित्रै, तर यसलाई बाहिरभित्र एकदम हुरी हुन्डरी ल्याउने गरी त्यो चाहिँ भन्नु अलिकति अनुशासन विपरीत नै
उहाँहरूले पार्टीको अनुशासन उल्लङ्घन गर्नु भएकै हो लाग्छ तपाईँलाई?
होइन।
भीम रावलले, उषा किरणले, भिन्दा पाण्डेले, उहाँहरू त अहिले पनि भन्नुभएको छ हामी लोकतन्त्र ल्याउनमा लडेको, यो पार्टी कसैको बक्यौता होइन, यहाँभित्र डेमोक्रेसी छ, हामी बोल्ने हो, बोल्ने हो, बोल्ने हो भनेर उहाँहरू भन्नुभएको छ, पञ्चायती स्वीकार्य हुँदैन।
त्यसको
यो के हो उहाँहरूको अभिव्यक्ति, यो स्टेटमेन्ट?
बक्यौता र ऊ भन्नु त्यसरी पनि भन्नु हुँदैन लिडरलाई। लिडरसिप अब जो चाहिँ नेतृत्व गरिरहेछ त्यतिखेरको लिडरसिप त उहाँ नै हो नि त।
हो,
त्यतिखेर डोर्याउने त्यो मार्गदर्शन, पार्टीको अनुशासन, पार्टीको विधान, पार्टीको नीति नियमलाई डोर्याउने त उहाँ नै हो। त्यो पिरियडमा, जो पिरियडमा कुनै कालखण्डमा पुष्पलाल कमरेडले यो पार्टी के अरे अर्गनाइज गरिदिनु भयो, संस्थापन गरिदिनु भयो, त्यसपछि त डोर्याउने जुन जुन बेला जो जसले पाएको छ त्यसको त्यसैको बेलाको लिडरसिप हो। त्यसकारण लिडरसिपलाई पनि अब त्यसरी अब कसैको ऊ चल्दैन, दादागिरी चल्दैन भन्नु भनेको यो चाहिँ अलिकति शैली र ऊ चाहिँ मिलेन।
एमाले जस्तो जनताको बहुदलीय जनवाद, जबज प्रतिस्पर्धामा सर्वश्रेष्ठता, सबैका तपाईँहरू लोकतन्त्रको प्र्याक्टिस पनि छ भन्नुहुन्छ, आन्तरिक प्रतिस्पर्धा के छ थाहा छैन, तर डाक्टर भीम रावल, बिन्दा पाण्डे या उषा किरणले पार्टीमा फरक मत राखेकै कारणले गर्दा पार्टीका गलत क्रियाकलापको चाहिँ भण्डाफोर गर्नुभयो या उहाँहरूले अभिव्यक्ति विपक्षमा दिएकै कारणले गर्दा पार्टीले कारवाही गर्नुलाई यो अलि शोभनीय भएन? पार्टीको आन्तरिक लोकतन्त्रमा लोकतन्त्र हरायो कि एमालेमा अलिकति स्वेच्छाचारी भयो कि भन्दा?
पार्टी बैठकहरूमा र पार्टी नेतृत्वलाई स्वयं प्रत्यक्ष भेटेर पनि कुरा गर्दाखेरि यसको संस्था हुन्थ्यो, किन भयो, कसो भयो, किन गर्नुभयो, योभन्दा अलिकति सोच्ने हो कि एक कदम भनेर त्यो चाहिँ राख्न पाइन्छ, त्यसरी राख्नु पर्थ्यो। तर एक बाहेक अब त्यसरी नगरिकन त्यसैलाई अन्तरसङ्घर्ष भन्छ न, अन्तरसङ्घर्षको बाटो छँदै थियो, अलिकति बाहिर भयो।
तर ओलीजीको विपक्षमा फरक मत राख्यो भने एमालेमा भविष्य छैन भन्ने भाष्य भयो बाहिर, ठिक हो?
अहिले प्रचारको रूपमा त्यो लग्या छ अलिकति बढी।
र
अब ओलीजीले अहिले सामान्य प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो पार्टी अध्यक्ष, श्रद्धेय अध्यक्ष, अब उहाँले अब नगरे भए हेर्नुहोस् त पार्टीभित्रै पनि अलिक व्यवस्थापन अहिले लिडरसिप कसले थाम्दैन त भन्ने कुराहरू पनि त्यो पनि त छ नि त। त्यसकारण अब उहाँ अब भाष्य बनाएको छ एक खालको, अहिले प्रचार प्रसार अटोक्राट टाइपको हुन लाग्नुभयो कि भने जस्तो अब त्यस्तो चाहिँ
हो, एमालेमा आज एमालेको कार्यकर्ताहरू मदन भण्डारीको लेगेसी भन्नुहोस्, मनमोहनको भन्नुहोस्, पुष्पलालको भन्नुहोस्, त्यो रह्यो कि एमालेमा बा प्रवृत्ति हाबी भयो, बामाले पो हो भन्ने भाष्य या प्रचार बाहिर गर्नुभयो डाक्टर भीम रावलले, यो एमाले रहेन बामाले भयो भन्नुभयो, ठिक हो?
होइन। त्योभन्दा पनि अब यो पुष्पलालको पनि संस्थापन अब जीवितै संस्था हो, त्यसमा पनि मनमोहनको पनि त्यत्रो उहाँले अब 9 महिने कार्यकालमा एक खालको उहाँको सादगी र उहाँको अन्य विचारले गर्दाखेरि उहाँको सरकारमा दिएको अहिलेसम्म एमाले त्यो क्यास गरिरहेको अवस्थाहरू छन् भन्ने अरू कुराहरू। त्यसपछिको प्रधानमन्त्रीमा त अलिकति केपी ओलीले नि केही चाहिँ एउटा त राष्ट्रवादकै कुरा अनि केही चाहिँ विकास योजनाहरू पनि द्रुत गतिमा यसरी जानुपर्छ, भिजन चाहिँ हेर्नै पर्छ, त्यो आधारमा जाने अलिकति हकी स्वभावको नेता त्यसरी उहाँलाई नै देख्छु।
एमालेमा ओलीको विरुद्ध गयो भने पार्टी राजनीति छ कि छैन, के लाग्छ तपाईँलाई? बोल्न सक्छन् अब अरूले? यसरी डन्डा चलाइँदो रहेछ, अब त बोल्नु हुँदैन, बाको विरोध गऱ्यो भने त कारबाही हुन्छ भन्ने।
होइन, बाहिर अब अनुशासनहीन भन्दा पनि अब डिसिप्लिनभन्दा बाहिर जानु भएन। अन्तर सङ्घर्ष बोल्नु चाहिँ बोल्नुपर्छ, नभए कसरी हुन्छ? पार्टीको अन्तर्जीवनमा पनि त विभिन्न हुन्छ। आफ्नै छोराछोरीले पनि कहिलेकाहीँ बुवाआमाको कामप्रति चित्त बुझ्दैन, कराउँछन् भने अब त्यो खराबै भयो भनेर भन्नु भएन नि। त्यसलाई चाहिँ व्यवस्थित
उहाँहरूको कारबाही फुकुवा हुने सम्भावना छ बिन्दाजी र उषा किरणको के छ कि अहिले 6 महिनालाई उहाँहरू हुन्छ, भोलि त्यसपछि उहाँहरू सचिनु त भएको छैन, किनभने उहाँहरूको अभिव्यक्ति त उहाँहरूले रियलाइजेसन त गर्नु भएको छैन नि त।
6 महिनाको लागि भन्नुभएको छ, 6 महिनाको लागि भन्नुभएको छ। त्यसपछि अब पार्टीले अब के निर्देश लिन्छ, 21 गते केन्द्रीय कमिटीको बैठक पनि छ।
यो अहिले जुन क्रियाकलाप हो, पार्टी बिस्तारै एकपछि अर्को गरी जसरी हिजो विभाजनमा गयो, नेकपा भयो, नेकपा पछि जसरी ध्रुवीकृत हुँदै एक समूह निस्क्यो, फेरि अहिले वामदेवजीहरू पनि हुनुहुन्न, 84 मिसन 84 मिसन अभियान पनि तपाईँहरू चलाइरहनु भएको छ। अर्कोतिर पार्टीभित्र यस किसिमको कारवाही र डन्डाले यो पार्टीलाई 84मा फाइदा गर्छ, घाटा गर्छ?
अब मिसन 84 चाहिँ पार्टीले अभियान बोकिरहेछ। अब 84 भनेको अब बहुमत, अब एकदमै हाम्रो जनमतै नभएको ठाउँमा पनि 51 को कुरा गर्नुभएको छ। त्यो कुराहरूलाई साकार गर्नको लागि विभिन्न सबै सर्वपक्षीय आधारमा चाहिँ पार्टीलाई योगदान गर्ने नै हो। तथापि पनि अब केही कुराहरू अब त्यो मिसन 84ले सक्सेस हुने नहुने, अब श्रद्धेय नेता हामी त आदर नै गर्छौँ भीम रावल कमरेडलाई, उपाध्यक्ष पनि भइसक्नु भएको, उहाँ चाहिँ अब राम्रै होल्ड गर्ने खालको हो। तर उहाँको पनि त हेरिहाल्यो, अस्ति पश्चिम सुदूरपश्चिममा जम्मा एकजना मान्य जित्नु भएको छ। त्यसरी हुन त ऊ अझै हुनुहुन्छ ताराजी, तर 2-3 पटक रोटेसन गर्ने, त्यसको कारणले गर्दा दामोदरजीले अब मन्त्री पनि पाइरहनु भएको छ। त्यसो हुँदाखेरि देख्यो नि त अब केही कुराहरू
भीम रावलको पकड सुदूरपश्चिममा मात्रै हो भन्ने हो तपाईँहरूको विश्लेषण, अनुमान?
होइन।
के यसको घाटा भोलि देशभरि एमालेलाई पर्छ लाग्छ लाग्दैन?
विशेष गरेर
जस्तो आज उहाँले नयाँ पार्टी क्याम्पेन गर्ने कुरा गर्दै हुनुहुन्छ, तपाईँ म कार्यक्रम गरिरहँदा।
भोलि पर्सि जस्तो अब जहाँ ओरिजिन हुन्छ त्यहाँबाट पक्कै स्वाभाविक रूपमा अलिकति बढी सहजता नजिकता सम्बन्धदेखि लिएर अन्य चिज हुन्छ। तर अब उपाध्यक्ष जस्तो भइसक्नु भएको, गृहमन्त्री जस्तो भइसक्नु, प्रधानमन्त्री, अब त्यसो हुँदाखेरि उहाँको छवि अब लिगेसी राख्दै राख्दैन भनेर भन्न सकिँदैन।
भीम रावल कस्तो नेता हो? राष्ट्रवादी हो? उहाँले भन्नुभएको छ म देशभक्त राष्ट्रवादी पार्टी या गैर कम्युनिस्ट समाजवादी सोसलिस्ट खोल्ने रे।
तर यसो उहाँ पनि अब राजनीतिमा सबैले सब चिज भन्छन्, यद्यपि अब कहिलेकाहीँ त्यो चाणक्यको नीतिलाई पनि मान्छेले फलो गर्छ, एक कदम आगे त एक कदम पछि पनि कहिलेकाहीँ हुनुपर्छ कि। तर त्यो उहाँ चाहिँ स्टेट जुन लाग्यो भनेपछि लाग्यो। धेरै पटक दसौँ महाधिवेशनमा हामी पनि रिक्वेस्ट गरेका थियौँ, इभन हामी पनि अब उहाँहरूको खेमापट्टिको नेताहरू नै थियौँ, तथापि पनि अब नगरौँ, यो सर्वसम्मतै हुन दिउँ, तर जति भोट ल्याए पनि म उठ्ने नै हो भनेर अब के हुन्छ उहाँलाई अब डिमान्ड थियो होला वरिष्ठ उपाध्यक्ष कि अथवा के थियो, बरु त्यसमा मनाउन सकिन्थ्यो। त्यसो नेतृत्वलाई भन्दा भइगयो भने पार्टी त एक ठिकै भएर जान्थ्यो। त्यसो हुँदाखेरि त त्यसो पनि हो रहेछ जस्तो लाग्यो अलिकति, जे चाहिँ मनमा लागेपछि यो हुन्छ नै गर्छु नै भने जस्तो। त्यो
उहाँको पार्टीको भविष्य देख्नुहुन्छ?
अब न्यू पार्टीहरू त
किनभने नेपालमा त थुप्रो पार्टीहरू, अझ फेरि कम्युनिस्टहरूमा त के देखिन्छ भने अलिकति मान्छेलाई इगो हट, इगो भयो र त्यस्तो फरक मत भयो, आफूलाई चाहिँ त्यहाँ बस्ने अवस्था आएन भने उसले अलग पार्टी खोलेको त विगतदेखि तपाईँ देखिरहनु भएको,
कम्युनिस्ट मात्रै होइन, सबैमा पनि, किन मान्छे हो, मान्छेले डिसिजन गर्छ, देख्छ, विवेचना गर्छ। अब कुर्सी टेबल होइन कि थाक लगाएर राखिदिएपछि हावा हुन्डरीले मात्रै हलिन्छ, तर मान्छे चाहिँ विवेचना पनि गर्ने भएको हुनाले अब केही कुराहरू चित्त नबुझ्दाखेरि तुरुन्तै रियाक्सन चाहिँ गर्ने हो।
त्यहीँ बसिरहन्छ।
त्यसकारण एमालेमा मात्रै, कम्युनिस्टहरूमा मात्रै होइन, सबै दल पार्टी सत्ताको जहाँ कुरा हुन्छ त्यहाँ चाहिँ त्यस्तो हुन्छ।
म्याडम, अब कुरा गरौँ पुष्पकमल दाहाल प्रचण्ड, माओवादी अध्यक्ष, पूर्व प्रधानमन्त्री, अहिले देश दौडामा हुनुहुन्छ, खबरदारी सभा गर्दै हुनुहुन्छ। यो देशको नम्बर 1 भ्रष्ट बदमास र छलछाम गर्नमा माहिर भनेको देशको प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली हो।
म त उहाँको फाइल खोल्न तयार थिएँ, मैले त्यो अनुसन्धानको सुई बालकोटतिर पुगिसकेको थियो गिरिबन्धुका कारणले गर्दा, अर्को नक्कली भुटानी शरणार्थीको थियो, यो दुइटैको यो केमिस्ट्री हो, यो दुइटैलाई म जेल हाल्छु, म यो फाइल खोल्छु, मलाई बहुमत दिनुहोस् भनेर भनिरहनु भएको छ। गिरिबन्धु फाइल म बन्द हुन दिन्न भनेर उहाँले भन्नुभएको छ। के हो यो खास?
अब गिरिबन्धु फाइल के हो भनेर एकचोटि अब त्यो विशेष गरेर हाम्रो सामान्य प्रधानमन्त्रीजीलाई आरोप प्रत्यारोप जुन गर्नुहुन्छ उहाँलाई नै सोद्धा पद्माजीलाई भन्दा हुन्छ। तर उहाँले एउटा चाहिँ कानुनी रूपमा चाहिँ धेरै यस्तो पीडितहरू छन्, किन अब त्यो पुर्खैदेखि धेरै सरसम्पत्तिहरू थियो, हदबन्दीको कारणले त्यो बेला चाहिँ एउटा स्टक गरेको कम्पनी मार्फत अथवा कोही मार्फत अब त्यहाँ पनि रोजगारी सेवा सर्भिस ओरिएन्टेड काम गर्नेहरू हुँदाखेरि त्यो राज्यले दिएको अवस्थामा अलिकति त्यसलाई केही सहज पारिदिनुहोस् भनेर कानुन मात्रै भने उहाँले गिरिबन्दीको लागि पर्टिकुलर यही कम्पनीको लागि भनेर त्यस्तो त हजारौँ कम्पनीहरू त्यो भित्र सायद त्यो कानुनभित्र आयो होला, त्यति मात्रै चाहिँ अब त्यो बेला अब गर्नुभएको होला जस्तो लाग्छ हामीलाई।
यो गिरिबन्धु फाइल खोल्छु, म जेल हाल्छु भनेर जसरी आज उहाँ भनिरहनु भएको छ, त्यो फाइल म खोल्दै थिएँ त्यस कारण मेरो सरकार ढालियो।
अब फाइल खोल्छु भनेर उहाँले उहाँ आफ्नो एङ्गलले त्यसो भन्नुहुन्छ, उहाँको पनि त अब के के अब अर्को एङ्गलले उहाँलाई पनि त त्यस्तै देख्छ। उहाँले अब केपी ओलीलाई अब सामान्य प्रधानमन्त्रीजीलाई त्यसो हेर्नुहुन्छ, उहाँ अर्कोको एङ्गलमा उहाँलाई पनि त त्यसरी हेरिन्छ। क्यान्टोनमेन्ट घोटाला काण्ड के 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 छ त्यो अब त्यस्तो कुराहरू त के भन्नु, जगजाहेरै छ गाउँघरमा। अब त्यो के के जति 10 वर्षको बेला के के भएको छ।
प्रचण्डको अहिले ओलीजीसँग जुन किसिमको टकराव या उहाँ अहिले वाक युद्धमा हुनुहुन्छ या धारे हात लगाइरहनु भएको छ, यो देशमा चाहिँ करप्टेड हो ओलीजी, यस्तो हो त्यस्तो हो भनेर यो जुन वाक युद्ध भनौँ उहाँहरूको बिचमा चलिरहेको छ, एकले अर्काको पोल खोलाखोल जस्तो अवस्था बनिरहँदा प्रचण्डको मकसद के हो लाग्छ अहिले?
मैले त के हेर्छु भने यो समकालीन जतिवटा प्रधानमन्त्रीहरू अब पूर्व प्रधानमन्त्री हुनुभएको छ, अब त्यो सबैभन्दा अलिकति कम लोभ चाहिँ केपी ओलीलाई देख्छु मैले। अरूलाई अब सबैसँग म प्रचण्ड सरकारमै थिएँ, अब उहाँकै सरकारमा मन्त्री क्याबिनेट मिनिस्टर पनि भएँ, अरू पनि भएँ। र उहाँलाई सन्तान पनि आफ्नो कार्यकर्ता आफ्नै छोराछोरी जनता नै सन्तान भने जस्तो कोही सन्तान नहुँदाखेरि त्यो अवस्थाको नेता हेर्छु। त्यसो हुँदाखेरि कति न लोभ पलायो जे यो त कालै उहाँलाई नाङ्गे झार पार्नको लागि देशी विदेशी कहिले मलेसियाको कहिले कहाँको कुरा ल्याइदिन्छ, जे त्यहाँ कम्बोडियाको कुरा ल्याइदिन्छ, जे त्यो सेयर लगाए किन गरोस्, कसको लागि गरोस्, के को लागि उहाँले चाहिँ पुस्तो पुस्ता पैसा जम्मा गुजो गर्नुपर्ने छ र त्यस्तो।
कहिले कम्बोडियाको ओलीजीको त धेरै सम्पत्ति विदेशमा छ भन्ने प्रचार के हो यो?
त्यही त अब कसको लागि किन गरोस्, बालबच्चा त्यस्तो वंशज भए पो उहाँको भएकै यही बालकोटको सम्पत्ति एउटा कसैको नाममा अब दिन लाग्नु भएको छ।
बालकोटमा दरबार छ रे ओलीको, देशभरि जग्गा छ रे, विदेशमा पैसा छ रे।
अनि झापाको सम्पत्ति त अर्काले, अनि त्यो अर्काको लागि के के गर्नु, त्यस्तो छैन।
यो किन भाष्य बनाइयो म्याडम कि देशमा अहिले भ्रष्टाचारीको संरक्षण भनेको ओलीजी हो, देशको प्रधानमन्त्री हो भन्ने भाष्य सही हो कि गलत हो?
उहाँको म्याडम पनि
यो किन बनाइयो, यो किन प्रचार हुँदैछ?
यो त तपाईँहरूलाई नै थाहा होला, मलाई अब सोध्नुभन्दा अब त्यो रियालिटी चाहिँ हामी त कसरी हुन्छ भनेर न सर न सन्तान त्यस्तो उहाँको अब आफ्नै जनता नै सन्तान हुन्, जनताकै लागि गर्ने भए किन त्यो कमाएर कसको लागि चाहिँ स्वर्गमा सिँढी बनाउनु छ, पैसा लगेर स्वर्गमा थुपार्ने, अनि त्यसकारण त्यो कुनै हुँदैन।
ओलीजी कस्तो व्यक्ति हो? भ्रष्ट हो या उहाँ निष्कलङ्कित हो, उहाँ स्वच्छ छविको व्यक्ति हो?
कसरी भन्नुहुन्छ भ्रष्ट हो?
होइन भने प्रचार भएको छ अनि तपाईँको विपक्षी नेताहरू भनिरहनु भएको छ, सोसल मिडियामा हेर्नुहुन्छ भने भ्रष्ट नम्बर 1 हो, उहाँले आज सबैलाई संरक्षण गर्नुहुन्छ भन्ने छ के?
हामी त आफ्नो अनि प्रमाणित गर्नु पर्यो नि त, प्रमाणित गर्नु पर्यो नि त त्यसरी। अब दुर्गा प्रसाईले बोल्दै अरूले भन्दैमा गर्दैमा प्रमाणित हुनु पर्यो नि त त्यसरी। ए भ्रष्ट हो भने अब त्यो त ललिता निवास काण्ड के के काण्डहरू विभिन्न काण्डहरू भयो, अन्य काण्डहरू हुँदाखेरि त्यहाँ त प्रत्यक्षै देखिन्छ नि त मान्छे, त्यस्तो हो र।
आफ्नालाई च्याप्नुहुन्छ रे, आफ्नालाई उहाँले बचाउनुहुन्छ रे। ओलीजीका विरुद्ध यस किसिमको प्रहार के हो त त्यसो भए?
त्यो प्रहार गरेको उहाँ अलिकति बलियो बलियो भएपछि बलियोलाई चारैतिरबाट प्रभाव गर्छ।
किन गरियो त यो? चौतर्फी रूपमा प्रहार छैन।
त्यस बेला पनि अब भनौँ न दुई तिहाईको सरकार हुँदाखेरि आक्रमण भएको, पार्टी फुटेको कारण पनि त्यसरी नै हो। बलियाले चाहिँ अलिकति चारैतिरबाट चाहिँ त्यसरी कसरी हुन्छ प्रहार चाहिँ गर्ने हो।
ओलीजी त्यस्तो मान्छे होइन।
अहिले हाम्रो उपनिर्वाचनहरू भयो ठाउँ ठाउँमा, सबै पार्टी एकतिर, एमाले कसरी हराउँ, त्यसो कहीँ हुन्छ? स्वच्छ रूपले एमाले पनि भोट माग्न पाउनु पर्यो, भन्न पाउनु पर्यो, आफ्नो जनतालाई भन्न सक्नु पर्यो। एमालेलाई छिर्नै नदिने, गाउँठाउँमा आफूहरू चाहिँ राति राति बसालेर कुरिरहने त्यस्तो भए देख्यो हाम्रै मोरङ चौतारीमा।
त्यसो भए एमालेमा अहिले ओलीजीको विकल्प छैन होइन त? के छ?
अहिले त त्यही हो।
विद्या भण्डारीजी आउने कुरा छ नि, तपाईँको समर्थन कसलाई रहन्छ त्यो बेला? विद्या भण्डारी आओस् भन्ने हो या ओलीजी नै?
अहिले अब त्यसरी विधानले नै अब छेकबार त अब तर उहाँ सामान्य भइसक्नु भएको छ। सामान्य हुँदाखेरि पार्टीमा आउँदा फेरि एक खालको एकरो अहिले जसरी सामान्य प्रधानमन्त्रीज्यूलाई आक्रमण प्रत्याक्रमण भनौँ र बाहिरी भित्री सबैतिरबाट जुन गर्दै हुनुहुन्छ त्यसो पनि नहुन सक्ने, फेरि एक्टिभ पोलिटिक्समा आउँदाखेरि त्यो पनि हुन सक्ने। त्यस कारण सामान्य भएको व्यक्ति सकभर त सही, तर विधानले त्यसलाई चाहिँ अब भनौँ न आउनै
उहाँ आउँदा खासै तपाईँहरूलाई हेडेक हुँदैन होइन?
नहुने भनेर हुँदैन।
उहाँ आउँदा स्वागत छ।
आउनुभयो भने त स्वागतै छ नि।
म्याडम, यो सरकारको आयुको बारेमा पनि चर्चा हुन्छ बेला बखतमा। प्रचण्डजीले नयाँ वर्षपछि ढल्छ पनि भन्नुभयो, कहिले वैशाख कट्दैन भन्नुभयो, कहिले के कट्दैन भन्यो, यो अब दसैँ तिहारपछि फेरि ढल्छ भनियो। अब धेरैले के भन्यो भने चीन भ्रमणपछि ढल्छ, बिआरआई एग्रिमेन्टपछि ढल्छ, अब ओलीजीको समय सकियो, अब यो गठबन्धन फेल हुन्छ। यावत एनालाइसिसहरू हाइपोथेटिकल।
अब सत्तामा उहाँ बसिसक्नुभयो कि सत्तामा पटक पटक बसेपछि अब सत्ता बेगर सत्ता चाहियो चाहियो जसरी एनी how भनेर त्यसको ऊ हो, व्यग्रता हो। अहिले
यो सरकारको आयु कति? ओलीजीले जुन भनिरहनु भएको छ यो गठबन्धन 84सम्मै जान्छ,
सरकारको आयु चल्छ, चुनावी सरकार पनि अब शेरबहादुर कमज्यूले चाहिँ उहाँले चलाउनुहुन्छ पछि, सहमतिकै आधारमा चल्छ, हुँदैन।
यो गठबन्धन तलमाथि हुँदैन। डाक्टर आर्जु राणा देउवा अहिलेको परराष्ट्र मन्त्री भारत जानुभयो, भारतले वास्ता गरेन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ विशेष आतिथ्यता दियो। यो केही हो कूटनीतिमा? यसको केही छ?
यस्तो हुन्छ, समग्र तपाईँको होल नेसनले नै उहाँलाई त नकार्ने होइन नि त।
डिप्लोमेसीमा केही हो?
अब नेसनको जनताले कति कुन हदसम्मको जनताले कसले चाहिँ उ गर्यो, अब राजावादीले राजालाई गर्नुभयो होला, अलिकति हिन्दूवादी त्यस्तोहरूले गर्नुभयो होला, तर नेसनले नै चाहिँ इग्नोर गर्ने हुँदैन।
तर प्रधानमन्त्रीलाई अहिलेसम्म भारतीय प्रधानमन्त्रीले निम्तो पठाउनु भएन।
होइन, त्यो त अब
भारतले किन बोलाएन म्याडम? 5 महिना बितिसक्यो, 6 महिना हुन थाल्यो।
होइन, सौहार्द्रता त भइ नै रहन्छ। हाम्रो सायद प्रधानमन्त्रीज्यूको पनि आफ्नो टाइम मिलाउन सक्नु भएको छैन, त्यसरी हो।
त्यस्तो व्यस्त हुनुहुन्छ प्रधानमन्त्री, टाइमै नमिल्ने। भारतले वास्ता गरेन भन्ने छ।
व्यस्त त भइ नै हाल्ने
आर्जु राणालाई पठाउनु भयो, यहाँ गएको जसले भेट्यो त्यसलाई समेत उहाँहरूले स्पष्टीकरण सोध्ने अवस्था बन्यो भने ओलीको विकल्प भारतले खोजेको हो लाग्छ अहिले? किन वास्ता गरेन?
होइन।
बिआरआईको सम्झौतापछि भारत ओलीसँग पोजिटिभ हुनु न वर्तमान प्रधानमन्त्रीसँग के हो? कम्फर्टेबल फिल गर्दैन नि भारतले।
अलिकति अब चाइना भारत बिच उहाँहरूको के हो, तर हामीले चाहिँ नेपालीले एज अ नेपालको नेपाली लिडर, एज अ नेपालको सामान्य प्रधानमन्त्रीज्यू, अब त्यसरी अब कसैलाई इग्नोर गर्नु हुँदैन। दुइटै छिमेकी बराबर हो, छिमेकी छिमेकी बराबर, अब त्यसरी नै
तर बिआरआई एग्रिमेन्ट पछि त अलिअलि हच्केको छ नि त भारत।
होइन। उहाँहरूको बिचमा अब दुईवटा देश, दुई ठुला देशको बिचमा केही द्वन्द्व होला, केही कुराहरू होला, तर पनि उहाँहरूकै बिचमा त फेरि केही न केही सम्झौताहरू भइरहन्छ।
भारतले चाहेर देशको प्रधानमन्त्री ओलीजीलाई आउट गर्न सक्छ सक्दैन?
त्यस्तो
तपाईँलाई के लाग्छ? भारतले चाह्यो अहिले गठबन्धन फेरबदल हुन्छ हुँदैन?
अहिलेसम्म चाहिँ खेलेको त्यसरी नै हो। नेपाललाई चाहिँ अस्थिर पोलिटिक्स राख्ने भनेर हाम्रा छिमेकीहरूकै हातको त्यो बढी, अनि त्यसपछि अब तेस्रो छिमेकी भनेको बुझिहाल्नुहुन्छ
पश्चिमा शक्ति।
पश्चिमा शक्ति।
म्याडम, सहकारी प्रकरणमा रविजीको थुन्चेक बहस चलिरहेको छ, यो अदालतको विषय भयो। तर बाहिर मान्छेहरूले टिका टिप्पणी गर्न थाले, उहाँ छुट्नुहुन्छ, सत्ता ढल्छ, उहाँ धरोटीमा निस्किनुहुन्छ, विविध किसिमका टिप्पणीहरू हुँदैछन्। कान्छो न्यायाधीश नीतिश राईले निकालिदिनुहुन्छ, मान्छेको सेम्पेथी रहोस्। तर सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्ने चरणमा उहाँमाथि प्रतिशोध भयो, राज्यले एक किसिमको राजनीतिक रूपमा चाहिँ कत्लेआम गर्न खोज्यो, यी यावत प्रश्नहरू उठे। के हुन्छ लाग्छ अब यो थुन्चेक बहसको त परिणाम आउला, रवि छुट्यो भने सत्ता फेरबदल हुन्छ सम्भावना?
अब यस्तो हो, सहकारीको प्रिन्सिपल के हो, पहिले सिद्धान्त के हो? सहकारीको सिद्धान्तमा त्यसैको सेयर सदस्यलाई उँभो लगाउने, सेयर सदस्यकै लागि काम गर्ने, उसकै नाफा नोक्सान अथवा उसलाई नै फाइदा हुने, उसलाई नै जे गर्नु छ उसैको लागि। तर त्योभन्दा फरक चिजमा सहकारीको रकम जहाँ चाहिँ जनताले बचत गर्छन्, केही मलाई केही पैसाहरू अलिकति केही बचत सम्बन्धी पनि अब त्यसमा म ऋण पान लिएँ भने अझ माथि जान सक्छु, केही साना उद्यमी अथवा ठुला उद्यमी, ठुला सहकारी ठुलै उद्यमी बन्ने होला भन्ने सपना जुन सदस्यहरूको हुन्छ त्यो अन्यत्र गरिसकेपछि, अन्यत्र त्यो रकम डाइभर्ट गरेपछि त्यो सदस्यलाई नदिएर अन्यत्र गरेपछि त्यो त गलत हो नि त, प्रिन्सिपल विपरीत जानु भएन नि।
अब सबै चिजको नियमन हुन्छ, अब सहकारीको चाहिँ नियमन राज्यले त यत्रो सहकारीलाई एउटा अर्थतन्त्रको तीन खम्बामा एउटा खम्बा दिएकै हो, तल्लो स्तरको बट्टममा राज्यलाई चाहिँ अर्थतन्त्रलाई परिचालन गराउने काम यसले गर्न सक्छ भनेर त्यो दिएकै हो।
उहाँ यदि बाहिर बसेर मुद्दा लड्ने फेसिलिटी अन्तर्गत
तर अब यसलाई निगेटिभ काम गर्यो भने यसरी धेरै धेरै व्यथितिहरू हुन लागेको थियो सहकारीमा।
म्याडम, बाई the way उहाँ अहिले धरौटीमा उहाँलाई पूर्वपक्ष थुन्सेको होइन, बाहिरै बसेर मुद्दा फेसिलिटेट हुने, मुद्दा लड्ने सुविधा यदि अदालतले दियो भने त्यो बेला राजनीतिक प्रतिशोधले उहाँलाई विभिन्न जिल्ला घुमाइएको रहेछ, उहाँमाथि मुद्दा चलाइएको रहेछ भन्ने नजिर स्थापित हुन्छ।
यो अहिले त्यो कुरा न्यायालयले नि जानोस् के अब किन घुमायो, के घुमायो, किन विभिन्न सहकारी त्यो चाहिँ अब देशभरिकै सहकारीहरू देखियो, जहाँ जहाँ घुमाउनु भएको छ त्यहाँ त्यहीँ पनि सहकारीहरू रहेछन्, तिनीहरूसँग तिनीहरूको पैसा पनि त्यस्तो उहाँहरूको त्यसरी गएको रहेछ।
तर माओवादीका नेता प्रचण्ड या भनौँ माओवादीका नेताहरू भन्नु भएको छ सरकारले विपक्षीलाई टार्गेट गर्यो, प्रतिशोध साध्यो, सिद्ध्याउन खोज्यो, थुन्न खोज्यो।
अब विपक्षीले त अब भन्ने नै, विपक्षीले भन्ने नै हो, उहाँ चाहिँ सत्तामा नआउँदाखेरि त्यसको व्यग्रता हो कि नै हो। अब कोही न कोही त साथ चाहिन्छ।
एउटै मुद्दामा फरक धारणा किन? पोलिटिकल पार्टीहरूको त कानुनसम्म तरिकाले त एउटै हुनुपर्थ्यो, गलत हो भने कारवाही हुनुपर्छ। तर माओवादी के भन्छ भने यो मामलामा रविमाथि राज्यले सरकारले प्रतिशोध साध्यो, ठिक हो?
रवि लामिछानेलाई हाम्रा श्रद्धेय अध्यक्षले पनि त्यो बेला ल्याएकै हो, उहाँले उप प्रधानमन्त्री पनि बनाउनु भएको हो, गृहमन्त्री पनि बनाउनु भएकै हो। त्यो बेला उहाँको जति प्रोटोकलले गर्नुभएको थियो।
तर राजसभाका नेताहरू के भन्नुहुन्छ भगवती म्याडम भने एमालेको अध्यक्ष ओलीले नै बनाउने, फुर्काउने र सिद्ध्याउने खेल गरे भन्ने छ।
तथापि पनि बनाउने फुर्काउने भन्दा अलिकति उहाँ अब बोल्नुहुन्थ्यो, केही कुराहरू बोल्नुहुन्थ्यो, तर नीतिसँग त अब सबै त्यो नियम त सबैको लागि बराबर न हो। त्यो ठाउँमा सायद साधारण पब्लिकले, साधारण जनताले, साधारण व्यवसायीले गरेको भए रवि त पछि जानुभयो, उहाँ गृहमन्त्री भइसकेपछि गरेको भए त उहाँ त उहिले सिद्धिन्छ, डे वानमै जान्थ्यो। यो अहिले डे टु डे हामी हेरिरहेछौँ, उहाँको कहिले चेक साइन भएको, कहिले भाउचर भएको प्रमाणित, कहिले यो भएको, त्यो कुरा त जमानामा सिद्धिन्थ्यो। त्यसकारण उहाँ त पावरमै भएर सेक्योर हुनुभएको थियो नि त। यो कुरा त अब कसले भन्दैन,
हिजो ओलीजीले बचाएको होइन,
बच्चाकै हो त्यो बेला चाहिँ गृह होइन, बच्चाकै होइन, कोअपरेटिभको त मुद्दा आएको थिएन नि त त्यो बेला, त्यो काण्ड आएको थिएन नि त।
आज सिद्ध्याइदिनु भयो, आज आवश्यकता परेन।
नियम कानुन सबैको लागि बराबर हो नि, राजा र रङ दुवैको लागि हो।
म्याडम, यो जस्तो यो प्रकरणलाई चाहिँ जसरी विषयलाई उठान गरियो, त्यहाँ भनिएको थियो सहकारी ठगी, मुद्दा गयो कहाँ? अहिले सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ। यो त तपाईँमाथि पनि लाग्न सक्छ, ममाथि लाग्न सक्छ, अहिले राज्यमा रहेका उच्च ओहदामा रहेका व्यक्तिहरू, उच्च पदस्थहरूमाथि लाग्न सक्छ। यो मुद्दा उहाँसँग आकर्षित गर्ने अलिअलि यसमा राजनीति छ कि कसरी बुझ्ने? अरूलाई किन भएन त?
अब उहाँहरूको
यदि त्यसो हो भने त चप्पल लगाएका नेताहरूको पनि आज छानबिन गर्नु पर्यो भन्ने छ त।
अब यस्तो हो, राजनीति विश्लेषज्ञहरूले पनि अब त्यो विश्लेषण गर्ने हो त्यो कुराहरू। अब त्यो कुरा भन्दाखेरि अब भनौँ न सहकारी ठगी भन्दा अब त्यो सहकारीको नर्म्स विपरीत नै हो। त्यसको प्रिन्सिपल आफ्नै मेम्बरसिपलाई होइन, मनी लन्ड्री।
त्यहाँ प्रमाण भेटिएन रे, अहिले बाहिर प्रचार हेर्नुहोस् है म्याडम, सहकारी ठगीमा उहाँको प्रमाण भेटिएन रे, अनि लगेर चाहिँ सम्पत्ति शुद्धिकरणमा फसाउन खोजियो, यो डिजाइन हो।
अनि दिनदिनै यत्रो मिडियाले अन्यले सबै प्रमाणहरू दिइरहेको हुन्छ त, सिग्नेटरी भएकै, एप्रुभ सिग्नेटरी भएकै, ऋणहरू लगेकै, पैसा डाइभर्ट गरेकै, खाता नम्बर सहित उहाँको म्याडम उहाँको अन्य दिएकै भने त्यसरी डे टु डे हामी हेर्दा पनि अब प्रतिशोध साध्यो, यो भयो त्यो भयो भनेर हो। एउटा चाहिँ पावरमा भएको व्यक्तिलाई चाहिँ अलिकति दह्रो पावर नभइकन फेरि हुँदैन। त्यसकारण अब त्यो कुरालाई चाहिँ अब कसरी लिने, त्यही भएर भनेको एउटा चाहिँ जतिसुकै सत्तामा पावरमा किन्न राजा र रङ बराबर हुन्छ, जनता र राजा प्रजा।
नेताहरूको सम्पत्तिको स्रोत के हो जस्तो लाग्छ म्याडम? मजाको गाडी चढेको देख्छु, ठुला ठुला घर देख्छु, वरपर मान्छे डेली।
काम गर्नुपर्छ नेताले पनि, कामै नगरिकन
अनि नेताको म्याडम एउटा कुरा भन्नु न, तपाईँको अहिले तलब भत्ता कति सांसदको हो त?
तलब भत्ताले त खानै पुग्दैन, जनताले बाँडेरै सिद्धिने।
मैले भनेको त अनि यो फेसिलिटी कसरी आउँछ त? तपाईँलाई मात्र होइन, नेताहरूको भनेको। हिजो के थिए कम्युनिस्ट नेताहरू या अरू नेताहरू, आज कहाँ हुनुहुन्छ? उहाँको जीवनशैली, उहाँको लाइफ स्टाइललाई हेरौँ एकचोटि।
होइन, यस्तो हो, लाइफ भनेको अब परिवर्तन जसरी चाहिँ एज ग्रुप बढ्दै जान्छ त्यसै समय पनि परिवर्तन, समयले पनि केही चिजहरू चेन्ज ल्याउँछ। त्यसरी नै ऊ लाइफमा केही गर्नै नसक्ने निकममा त हुँदैन, केही न केही काम त सुरुमा त केही न काम गरेको होला नि, उसको आफ्नो पेसा व्यवसाय होला, पहिले गरेको पेसा व्यवसाय जो गरेको केही बिजनेसमा इन्भेस्ट गरेको होला, केही काम गरेको होला, केही अन्य सम्पत्ति फिक्स एसेटहरू त अब कमै हुन्छन् नेताहरू जो चाहिँ जमिनदार
कहाँबाट आउँछ भने के सोर्स के त म्याडम? सोर्स त होला नि। यसको मतलब के नेताहरूको लगानी विभिन्न उद्योग व्यापार बिजनेसहरूमा छ भने बुझ्दा हुन्छ अनसिन रूपमा।
अलिअलि त केही न हुनै पर्छ। उसले आफ्नो नाममा नराखे पनि छोराछोरी घर परिवार कसैको नाममा
तर बाहिर आम पब्लिकमा के पर्यो भने नेताहरू भ्रष्ट हुन्, यिनले देश लुटे, देशबाट अकुत रूपमा चाहिँ जनताले तिरेको करमा चाहिँ मोजमस्ती गरे।
होइन। नेतागिरी गरेर मात्रै कमाएको भने त भन्दा जे नेतागिरी पिरियडमा मात्रै, नेतागिरी पिरियडमा त कमाएकै हुँदैन।
मान्छेले भन्छन् के म्याडम यिनको जीवन कसरी, लाइफस्टाइल कसरी चेन्ज भयो भने के।
मैले जहाँसम्म भन्छु, मैले त अहिलेसम्म लस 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 नै गरेको छु। 20-25 वर्ष, 20-25 वर्ष त्यस्तो अफर आउनु, त्यो काला
मन्त्री बनेपछि अफर त आउँछ नि, पैसा त कमाउँछ नि मान्छेले। राजनीतिमा गएपछि मान्छेको दिन दोगुना रात चौगुना मजाले पैसा कमाउँछ भन्छ।
त्यस्तो अफर आएपछि काला धन के काम, एक दिन एक दिन त त्यसको पनिसमेन्ट आइ नै हाल्छ। माथि त अल्लाह ईश्वर छँदैछ नि भगवान्, त्यो यसो गरेर तेर्सो गरेर घुमेर भए पनि एक दिन एक दिन आउँछ यो काण्ड गर्नेले। म त छाती
नेताहरू होस्, कर्मचारी होस्, ब्युरोक्रेट्सको चाहिँ होस्, या भनौँ अहिलेको राष्ट्र सेवक पुलिस कर्मचारीका उच्च ओहदामा भएका आर्मी पुलिसका, यिनको सम्पत्ति यत्रो धेरै देखिन्छ क्या। म अचम्म लाग्छ, पब्लिकले पनि सोध्छन् यिनको सम्पत्ति छानबिन कसले गर्ने भन्ने छ क्या।
सबैको निकाय छ नि, आफ्नै निकाय पनि हुन्छ। सम्पत्ति के अरे सार्वजनिक गर्नको लागि त्यो पार्टीमा शुद्ध त सम्पत्ति मान्छ।
दुर्गा प्रसाईहरूले भन्नुहुन्छ यी सब भ्रष्ट हुन्, यिनलाई पाता कस्नुपर्छ भन्ने छ।
दुर्गा प्रसाई आफै चाहिँ के हो त, आफै के हो?
मेडिकल व्यवसाय
मेडिकल व्यवसाय, आफ्नो ससुराको सम्पत्ति अब अलिकति अब के के अब ऋणहरू पत्यायो गऱ्यो, आफू चाहिँ ऋण क्लिन, अरूलाई भन्छ 20 लाख मिना गरिदिने, अराजकता शैलीको बोली।
हो।
ब्याङ्क तथा वित्तीय संस्था अहिलेसम्मको इन्स्टिट्युसनहरूमध्येमा सबभन्दा ट्रान्सपेरेन्ट काम गर्ने त्यही हो, तर उनीहरूलाई नै चुनौती दिइन्छन्। अनि काम गर्ने कसले, गर्न दिन्छ कसले?
ए यत्रो यत्रो प्रोजेक्टहरू राखेर यत्रो यत्रो एलइडीमा चाहिँ यी हुन् नेता, यिनको सम्पत्ति यति छ भनेर उहाँ त फ्ल्यास गर्दै हिँडिरहनु भएको छ।
इन्भेस्ट अर्थतन्त्र
अस्तिसम्म त तपाईँकै अध्यक्षको 32.5 अर्ब रुपियाँ विदेशमा छ भन्दै हुनुहुन्थ्यो उहाँले।
गरोस् न, गलत गरेको छ,
कुन देश? कम्बोडिया। टेलिकममा लगानी छ अरे।
म चाहिँ पत्याएको छैन। अब कोही होला साइडको मान्छेको होला, कोही आसेपासे नातेदार इष्टकुटुम्ब अनि भनेर त लगाउनु भएन नि त आरोप, डाइरेक्ट आरोप। उहाँलाई त्यो सम्बन्धी लोभै छैन। हामीले जहाँसम्म नजिकबाट हेर्दा, हामी पनि त एउटा किचन क्याबिनेटभित्रकै मान्छे, अब त्यसो हुँदाखेरि त्यति धेरै लोभै छैन उहाँ।
म्याडम, लामो समय भयो तपाईँले राजनीति गरेको होइन म्याडम? देशको अवस्था अगाडि जाँदैछ कि पछाडि जाँदैछ? केही पनि भएन यो देशमा, गरेनन् कङ्ग्रेस कम्युनिस्टहरूले, केही पनि गरेनन्, यो देश बर्बाद भयो, यो देशमा बस्न अवस्था छैन, विकासका नाममा त सबै भ्रष्टाचार मात्रै छ।
अहिले युवाहरूमा चाहिँ अलिकति युवाहरू के छ भने युवाहरूमा केही चाहिँ उसको सेन्टिमेन्ट कि म बाहिरै जानु पर्यो, यहाँ चाहिँ यहाँ फेरि काम गर्न मन लागेको छैन अलिक पढे लेखेको युवाहरू। अब हेर्नुहोस्, हाम्रोमा 80-90% जहिले हामी भन्थ्यौँ किसान किसान, हाम्रो देश किसान के अरे कृषि प्रधान देश, 80-90% किसानहरू थिए, हुँदा हुँदा अहिले होला 60, 70, 75%। त्यो मध्येको उनका छोराछोरी त पढे लेखे नि त, अहिले पढे लेखेपछि उसलाई काम गर्न मन लाग्दैन। बाउको ट्रेडिसनल वे किसान, त्यसमा पनि हाम्रो कृषि आधुनिक कृषि वैज्ञानिक मेसिनरी प्रणाली त पर्फेक्ट रूपमा त लागू गर्न सकेका छैन राज्यले, एकदम हुबहु नै गरेर अलिअलि अनुदान छर्के जस्तो, अलिअलि के अरे खादमल दिए जस्तो, अलिअलि त्यसो गर्नु, त्यो पनि नेताको पासमा जो चाहिँ चिनजान सोर्सको भरमा पाउने हो। रियल किसान त डेस्टिच्युट त्यही तल छन्। अनि उसका छोराछोरी त्यही 70-75% छोराछोरी पढे लेखेपछि त्यो व्यवसाय, अनि उनीहरू कहाँ जम्प, अलिकति पैसा आउनेले अलिक ठुला देश विकसित देश जान चाहे, अमेरिका क्यानाडादेखि अस्ट्रेलियादेखि ऊ अलिक साना चाहिँ खाडी मुलुक, लौ केही नभए पैसा त कमाउने, +2 पास गर्यो अथवा एसएलसी एसई दिइसकेर के गर्नु, अलिकति पैसा 1 लाख भए पनि त्यहाँ कमिन्छ, यहाँ 10-15 हजार के खट्नु, आफूले चाहिँ इन्टरप्रेनियर बन्ने, आफू केही गर्ने भनेर त्यो छैन, मेहनत गर्ने, यहाँ मेहनत गरौँ भनेर। त्यही मान्छे विदेशमा गएर टोयलेट पनि सफा गर्ने, किचनमा पनि अथवा रेस्टुरेन्ट जहाँ पनि क्लिनको काम गर्ने, तर यहाँ चाहिँ गर्न खोज्दैन, क्लिनभन्दा पनि अझ राम्रो काम पनि गर्न खोज्दैन।
त्यो भएको छ। त्यो मान्छे अब सबै विदेश।
तर लिडरसिपको हिसाबले, देशभक्तिको हिसाबले हेर्ने हो भने आज डेमोक्रेसीका नाममा दलहरू कङ्ग्रेस कम्युनिस्टलाई करिब 30-35 वर्ष हामीले जिम्मा दियौँ, यसको अवस्था हेरौँ, विकासको गति हेरौँ यसको, र हिजो राजाको पालाको विकास हेरौँ, अझ कम्पेरिजन गर्नुपर्छ भन्ने छ क्या मान्छेहरू।
अनि लिडरले पनि अनि होइन पोलिटिकल प्याटर्न मैले भन्न खोज्दैछु तपाईँलाई, पोलिटिकल प्याटर्न पनि जुन सत्ता भयो केही चाहिँ अब दिन सकेन, भिजन ओरिएन्टेड भनौँ। 7वटा प्रदेश भयो, 7वटा प्रदेशले कति चाहिँ हामी रेभिन्यू जेनेरेट गर्ने, कति चाहिँ कुन कुन क्षेत्रलाई कस्तो विकास गर्दाखेरि टुरिज्म सेक्टर र एग्रिकल्चरलाई सबभन्दा मोस्ट यहाँ देखेको तुरुन्तै गर्न सक्ने, किन टुरिज्म दुईवटा हामी पपुलिस्ट कन्ट्रीहरूको नेबर छौँ, हाम्रो दुई छिमेकी हुन् दायाँ बायाँ, भनेपछि त्यो टुरिज्म सेक्टर र एग्रिकल्चर त आफ्नै एग्रिकल्चर हो, त्यसलाई चाहिँ अलिकति के अरे चक्लाबन्दी खेती, मेसिनरी प्रणाली र किसानलाई जसले बाँझो राख्छ भने उल्टै पेनल्टी तिरौँ न, त्यसो गर्यो भने राज्यले र कतिसम्मको अनुदान दिने, डेस्टिट्युट गरिब एकदमै मार्जिनलाइज जो चाहिँ किसान 5 कट्ठा पनि छैन भने ल्यान्ड, त्यसलाई चाहिँ एउटा ल कृषि फर्मको जिम्मा दिने 4वटा 5वटा किसान सहकारिताकै मोडलमा केहीको मोडलमा त्यो चिजहरू गर्न सकेन। पहाडतिर भएन भने अब इलाम पाँचथरे त तपाईँको चिया खेतीदेखि कफी खेतीदेखि तपाईँको त्यो अलैँचीदेखि लिएर विभिन्न छन् अम्लिसोहरू, त्योहरू त हुनै पर्ने, त्यसलाई चाहिँ भ्यालु चेन बेसमा अलिकति राज्यले खोइ त त्यो उ गरेको। फेरि त्यस्तो किसानलाई पनि अनुदान के के भनेर आउँछन्, र ठुला किसानहरू कहिलेकाहीँ काठमाडौँको किसान त्यहाँ चाहिँ हाम्रै जिल्लामा पनि अथवा छेउकै जिल्लामा पनि तराईमा त्यो लिन जान्छन् क्या अनुदान, हामी छक्क पर्छौँ। यहाँ रियलमा 5-10 कट्ठा 1 बिघा पाउनेले पाउँदैन, यो चिज दिन सकेन अलिक सत्ताले।
पुराना पार्टीहरूबाट देश बनेन, अब हामी बनाउँछु भन्नेहरू पनि छन्। पुरानाबाट देश बनेन, हामी नयाँ बनाउँछु भन्नेहरू छन्। बालेनजी, रविजीहरू सम्भव छ? तपाईँलाई के लाग्छ? जनताको आकर्षण त्यो छ छैन?
होइन, अब जनताले नदिन सक्ने होइन, जनताले अब समय समय अनुसार जनता पनि अलिकति त्यसो चाहिँ गर्छन्, तर अहिलेको व्यवस्थालाई पनि जनताले अलिकति राम्रो दिएन।
एउटा भाष्य त बनाएको छ नि।
अब त्यो दिएको भए सायद यस्तो अस्थिर पोलिटिक्स हुँदैन थियो, कसैको बहुमत आयो।
तपाईँले हेर्नुभयो, सुन्नुभयो, काठमाडौँको मेयर बालेन शाहले भन्नुभयो दुई तिहाईको सरकार पनि फेल भयो नि, काम गर्न सकेन भनेर च्यालेन्ज गर्नुभयो नि तपाईँहरूलाई अस्ति
उहाँ चाहिँ अब स्थानीय सरकारमा हुनुहुन्छ 5 वर्षको लागि ढुक्कै, स्थानीयमा अब बोलबाला आफै हो। अब यो पार्टी पोलिटिक्सभित्र बहुदलीय के अरे प्रतिस्पर्धामा आयो भने त्यसपछि उहाँको पनि थाहा भइहाल्छ प्र्याक्टिकल र नन प्र्याक्टिकल कस्तो हुन्छ, सङ्घर्षबाट तलैबाट आएको र नआएको चाहिँ।
प्रतिस्पर्धामा। म्याडम, अन्तिम क्वेसन यहाँलाई, सुनसरीको तपाईँ जनप्रतिनिधि, लामो समय त्यहाँ विजय कुमार गच्छेदारको बोलवाला रह्यो, तपाईँले यसपटक चुनाव पनि जितेर आउनुभयो। अब कम्पेरिजन त गर्छ मान्छेले, हेर्नुहोस् विजय गच्छेदारले हिजो हुँदा के गर्यो, भगवती चौधरी हुँदा के गर्यो, को बेटर थियो, कसलाई दियो मत, सही गरे कि गलत गरे, यो त जनताले 84मा मूल्याङ्कन गर्ला। के तपाईँको निर्वाचन क्षेत्रका जनताले सही प्रतिनिधि छनौट गर्नुभयो, गर्नु भएन? विजय गच्छेदारले नै प्रगति गर्नुभएको थियो, भगवतीबाट केही पनि भएन, बरु त पावरफुल त कङ्ग्रेसको त्यत्रो नेता, पटक पटक सरकारमा भएको मान्छे, आफै दबदबा भएको मान्छे, विजय गच्छेदारले बढी विकास गर्नुभयो कि तपाईँले त अहिले कति योजना लगेर जानुभयो यसपटक?
योजना त अब म के त्यस्तो योजना भएको मन्त्रालयमा परेको थिएँ र त्यसरी
होइन, मन्त्री भएको मान्छे अनि केही नचल्ने भए त विजय कुमार गच्छेदार नै ठिक रहेछ नि तपाईँभन्दा त।
त्यस्तो अब भन्नुभन्दा विजय गच्छेदार ठिकै भनेर करप्टेड मान्छेहरूलाई त्यो राखिरहने पालिरहने सिंह जस्तो त्यस्तो उहाँ चाहेको भए 18 पटक मन्त्री, अब 5-6 पटक के अरे उप प्रधानमन्त्री भइसकेको मान्छेले अहिले त एकदम सुनमा सुगन्ध, अब त्यो सुन भनौँ न त्यो क्षेत्र यस्तो सुन पानी छर्किने ठाउँ हुन्थ्यो कि।
हो त, हिस्ट्री होइन
उहाँको आफ्नै गाउँमा म 70 चुनाव लडिरहँदाखेरि भनेको थिएँ आफ्नो गाउँमा हाई स्कुल छैन, मावि स्कुल किन बनाउनु भएन, यत्रो उप प्रधानमन्त्री र पार्टीकै पनि त्यत्रो दबदबा बोलबाला भएको मान्छे, पटक पटक मन्त्री हुने मान्छे, आजबाट होइन 48 सालदेखि अब लगातार त्यसो भएको मान्छेले किन बनाउनु भएको छैन?
हो, अनि लगातार जितेको जितै सरकारले
त्यतिखेर भाषण गरेपछि बल्ल पछि अनि त्यो उहाँको आफ्नो गाउँमा त रोड लान सक्नु भएको छैन भनेर म उहाँको काउन्टर स्पिच दिएको थिएँ।
हो।
मलाई चाहिँ के भनेको थियो, बाख्रा पाठाको ऋण दिने यो केटीले के राजनीति गर्छे भनेर त्यस्तो त्यस्तो। अनि त्यही भएर यो बाख्रा पाठोको ऋण दिने व्यक्ति चाहिँ घरमा जान्छन्, दैलोमा जान्छौँ, जनताको घर दैलोमा पुग्छौँ, उनीहरूको दिनचर्या के छ उनीहरूलाई सोधपुछ गरेर ल यसो काम गर्नु उसो काम गर्नु, उसको दिनचर्यामा काम गर्छु। मैले क्याम्पेन गर्न उहाँलाई सिकाएको, गाउँमा चाहिँ संस्था शिविर गर्न, यो गर्न, नभए उहाँ त कहिले फर्केर एकैचोटि चुनावमा बोराक बोरा पैसा खोल्ने, चुनाव जितेर आउने, अनि किन काम गर्ने जनताको लागि?
84मा फेरि आम्ने सामने
थाहा छैन। अब उहाँको पार्टीले उहाँलाई अब लडाउनु भयो भने आम्ने सामने हुन्छ।
जनताले भगवतीले राम्रो काम गर्यो भने पुरस्कृत गर्नु होला, नभए फेरि विजय गच्छेदार उहाँभन्दा बरु उहाँ नै ठिक छ।
गरिरहेछौँ हामी त तल्लो तल्लो बटममा काम गरिरहेछौँ, बटम लेभलबाटै।
के के गर्नुभयो कुनै सम्झन लायक 1 2 3 तपाईँको निर्वाचन क्षेत्रमा भगवती चौधरी निर्वाचित भएको 2 वर्षमा के काम गर्नुभयो म्याडम?
अब के के गर्दैछु त्यही अब
तपाईँले 2 वर्षमा के काम गर्नुभयो?
अलिकति देखिने
मन्त्री पनि हुनुभयो, के काम गर्नुभयो? 2 मात्र काम भन्नु सम्झन लायक।
होइन, यहाँ सुन्नु सुन्नु, अब सबभन्दा पहिले विधायक भनेको त कानुनविद नै हो, कानुनहरू विधेयकहरू ल्याउने उ गर्ने। अब मन्त्री हुँदाखेरि के गर्नुभयो भनेर केही हाम्रो मन्त्रालयमा त बजेट नै थिएन एक त, तैपनि मैले अब ज्येष्ठ नागरिक सम्बन्धी केही न केही वाडाहरूमा दिवा सेवा केन्द्रहरू चाहिँ बस्नुपर्छ भनेर, तर बजेटै लास्ट आवरमा एन आवरमा त्यो मन्त्रालयको पनि के पर्फर्मेन्स पहिलेको हिस्ट्री, अब म त पछि नै आएको थियो, कहिले 42 दिनको मन्त्री भए, कहिले 4 महिनाको मन्त्री, 4 महिना पनि नपुग्दै त्यसरी अब हुँदाखेरि बजेट ल्याउने बेलामा होइन, सरकार भए पनि नभए पनि अब त्यता
आज त तपाईँको सरकार छ, तपाईँहरूले त चाह्यो भने त बजेट लग्न सक्नुहुन्छ नि। तपाईँ चल्दैन त्यसो भए केही पनि सुन्दैनन् त्यहाँ अर्थमन्त्रीहरूले, पूर्वाधार मन्त्रीहरूले सुन्दैनन्, तपाईँकै पार्टीको हुनुहुन्छ त।
होइन लग्या छ, नलग्ने होइन, बाट जस्तो मान्छेले देखिने भनेको भौतिक पूर्वाधारकै कुराहरू
त्यही त सम्झन लायक 2 वर्षमा एउटा काम के गर्नुभयो निर्वाचन क्षेत्रमा तपाईँले?
निर्वाचन क्षेत्रमा धेरैवटा गरेका छन् त, बाटोहरू नै अब सब बाटोहरू नै 10-12 ठाउँमा अब त्यसरी लग्ने कामहरू गरेका छ। एउटा टुरिज्म स्पट बनाउँदैछौँ, रिलिजियस टुरिज्म स्पट बुद्ध गढदेव, एउटा चाहिँ अब बर्जु तालहरूमा। तर अब के गर्नु, ढ्याप्प राख्नुपर्ने त्यो यस्तो ड्रिम प्रोजेक्टहरू छ, ठुल्ठुलो प्रोजेक्ट जहाँ चाहिँ 25 करोड 50 करोड नभइकन त्यो काम सुरुवात हुँदैन। अलिकति सानसानो पैसा हालेर त केही हुँदैन, ड्रप जस्तो।
जनताको ग्रासरुटमा पब्लिकको अपेक्षा के हुँदो रहेछ म्याडम? अन्तिममा
पब्लिकको अपेक्षा माग मुद्दा नै हो। पब्लिकको तपाईँको माग मुद्दामा कहिलेकाहीँ अब त्यो अब यो कुराहरू मेन चाहिँ अब स्ट्रक्चर, पूर्वाधार, हेल्थ इन्स्टिट्युसन, यो कुराहरू, सर्भिसहरू, शैक्षिक इन्स्टिट्युसनको कुरा त गर्छन् गर्छन् गरिब विपन्नको लागि, अब त्यस्तो चाहियो भनेर त्यो कुराहरू हुने नै हो।
के समस्या सुनाउँछन् जनताले, के गरिदिनुहोस् भन्छन्?
तर पनि विशेष चाहिँ उसको माग मुद्दा भने कहिलेकाहीँ अब रोजगारी, अब छोराछोरीको अभियसली आउँछ नै। मेरो एजेन्डा पनि थियो स्वरोजगारी अब गराउनुपर्छ स्टेप बाई स्टेप, त्यहाँ युवाहरूलाई दिँदै जानुपर्छ। त्यो काम चाहिँ म गरिरहेको छु त, केही नभए हजारौँ युवालाई त्यहाँ जब दिएको छु।
अब म्याडमको कामको मूल्याङ्कन मान्नेछु जनताले गरून्, 84मा हेरौँ, अब सम्भवतः लाग्छ यसपछि फेरि मन्त्री बन्नु पनि होला। त कामलाई डेडिकेटेड भएर, पब्लिकमा समर्पित भएर, डाउन टु अर्थ भएर राजनीति गर्नु होला madam. Thank you,
Thank you very much त टिभीलाई।
thank you so much, धेरै धेरै धन्यवाद छ, Thank you. दर्शकवृन्द, आजको यो चक्रव्यूह कार्यक्रम हामीसँग नेकपा एमालेको नेता, पूर्व मन्त्री एवं प्रतिनिधि सभाको सांसद भगवती चौधरीसँग संवाद गरे। म पनि बिदा हुन्छु, नमस्कार।